सुरु गरौँ आजका प्रमुख समाचारबाट। मोबाइलमा अब 50 रुपियाँ भन्दा कम रिचार्ज गर्न नमिल्ने, किन गरियो यस्तो, यसबारे सबै जानकारी। सरकारले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने उमेर हद बढाउने तयारी, अब 18 वर्ष उमेर नपुगी मोटरसाइकल चलाउन नपाइने। विश्वकै प्रदूषित सहरको सूचीमा नेपाल 1 नम्बरमा, वायु गुणस्तर अत्यन्तै अस्वस्थकर। सामाजिक सञ्जालले समाजको खुसी खोज्दैछ, सामाजिक मर्यादाहरू भत्काएर घृणाको राजनीति गर्ने काम बन्द गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा नेविसंघका दुई समूहबीच झडप, झडपमा परी दुईजना घाइते। ऊर्जा मन्त्री दीपक खड्कालाई कुलमान घिसिङले दिए जवाब, मलाई स्पष्टीकरण सोध्ने र पदबाट हटाउने अधिकार तपाईलाई छैन, यसबारे विशेष जानकारी। काङ्ग्रेस एमाले गठबन्धन सरकारले संविधानले दिएको अधिकार पनि खोस्न खोजिरहेको छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाए गम्भीर आरोप। पाथिभरा केबल कारमा नेकपा एमालेका नेता योगेश भट्टराईको लगानी रहेको पूर्व जर्नेल बस्नेतको आरोप, चन्द्र ढकाललाई आफ्नै हैसियत नबिर्सिन दिए सुझाव। बागमती प्रदेश सरकारका सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापा निधनबारे निष्पक्ष छानबिन समितिका लागि प्रदेशसभाका विपक्षी दलहरूले मागे मन्त्रीको राजीनामा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आन्दोलन गर्ने राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाई। माओवादी केन्द्रले मुस्लिम समुदायलाई संवैधानिक अधिकार दिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। मलद्वारमा लुकाएर ल्याएको झन्डै 4 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद, उज्बेकिस्तानका 4 जना नागरिक पक्राउ। भारतको उडिसा राज्य स्थित केआईआईटीद्वारा नेपाली विद्यार्थीहरूलाई फर्किन पुनः आग्रह, यात्राको सबै खर्च बेहोर्ने। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उत्साहित भएर लगानी गर्न जापानी लगानीकर्ताहरूलाई गरे आग्रह। सकियो भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा लागेको महाकुम्भ मेला, 66 करोड बढीले गरे स्नान। चलचित्र लाज शरमको पहिलो दिनको कलेक्सन 1 करोड 10 लाख माथिको ओपनिङ। सरकारद्वारा तोकिएका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान आग्रह। सुनको भाव घट्दा बढ्यो चाँदी, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। मौद्रिक समीक्षाले बैंकिङ समूहमा उत्साहित थपिँदा सेयर बजारमा हरियाली, नेप्से परिसूचक 2800 अङ्कमा उक्लियो। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडी बन्दै नेपाली राष्ट्रिय महिला टिमकी रेणुका नगरकोटीले पाइन् 50,000। दर्शक मित्रहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीले थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनु होला भन्दै आउन सुरु गरौँ आजका समाचार विस्तारमा। दर्शक मित्रहरू, मोबाइलमा अब 50 रुपियाँभन्दा कम रिचार्ज गर्न नमिल्ने भएको छ। नेपालका दुवै सेवा दूरसञ्चार सेवा प्रदायकले मोबाइल टपअपको सीमा न्यूनतम 50 रुपियाँ कायम गरेका हुन्। यसअघि यो सीमा 10 रुपियाँ थियो। मोबाइलमा रिचार्ज टपअप सेवा प्रदान गर्ने बैंक तथा वित्तीय सेवा प्रदायक मार्फत अब न्यूनतम 50 रुपियाँ मात्रै भुक्तानी गर्न मिल्ने नेपाल टेलिकमका प्रवक्ता हरि ढकालले जानकारी दिए। यो निर्णय वार्षिक उत्सवकै दिन भएको भए पनि कार्यान्वयन भने फागुन 15 गतेदेखि लागू हुने उनको भनाइ छ। उनका अनुसार सानो सानो रिचार्जले टपअपको सङ्ख्या पनि धेरै हुने गरेको र भ्यालिडिटीको समेत समस्या भएकोले यो व्यवस्था गरिएको उनको भनाइ छ। यसमा अन्य कुनै आर्थिक कारण नभएको उनको भनाइरहेको छ। यस्तै यता सरकारले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने उमेर हद बढाउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायात व्यवस्थापन ऐन 2081मा सो व्यवस्थाका लागि मस्यौदा तयार गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा मोटरसाइकल तथा दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारीको चालक अनुमति पत्र प्राप्त गर्न 16 वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था गरेको छ। नयाँ ऐनका लागि 18 वर्ष उमेर हद कायम गर्न मस्यौदा तयार गरेको मन्त्रालयको भनाइ छ। यस्तै हाल ठुलो सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि 21 वर्ष उमेर हुनुपर्नेमा अब 23 वर्ष हुनुपर्ने प्रस्ताव गरिएको छ। यसैगरी मझौला तथा सानो सवारी चालक अनुमति पत्र प्राप्तका लागि भने 21 वर्ष हुनुपर्ने उमेर हद प्रस्ताव गरिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा भने 18 वर्ष उमेर पुगेका नागरिकले मझौला तथा साना सवारी सञ्चालन गर्न पाउने व्यवस्था रहेको छ। यस्तै त विश्वकै प्रदूषित सहरहरूको सूचीमा नेपाल 1 नम्बरमा परेको छ। विश्वको वायु गुणस्तर मापन गर्ने वेबसाइट आइक्यू एयरका अनुसार नेपालको वायु गुणस्तर अत्यन्तै अस्वस्थकर देखाएको छ। जस अनुसार वायु गुणस्तर 214 AQI छ। आइक्यू एयरको सूचीमा 200 AQI भन्दा माथिको प्रदूषणलाई अत्यन्तै अस्वस्थकर राखिन्छ, जुन सूचीमा नेपाल मात्रै रहेको छ। यसैगरी दोस्रो नम्बरमा भियतनामको होनाई, तेस्रो नम्बरमा पाकिस्तानको लाहोर, चौथो नम्बरमा बङ्गलादेशको ढाका, पाँचौं नम्बरमा सेनेगलको डाकार रहेको आइक्यू एयरले जनाएको छ। यस्तै 10औं नम्बरमा भारतको मुम्बई परेको छ। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालले मानिसहरूको खुसी खोसिरहेको टिप्पणी गरेका छन्। बिहिबारबाट राजधानीमा सुरु भएको डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका छन्। ओली संसदमा दर्ता भएको सामाजिक सञ्जाल विधेयकको बचाउ समेत गरेका छन्। ओलीले उक्त विधेयकले जनताको एक इन्च पनि अधिकार कटौती नहुने प्रश्न पारेका छन्। समाजमा भाइरल हुने मोहका कारण कसैको जीवन, कसैको कारोबार त कसैको सम्बन्धलाई बदनाम बनाउने प्रयासलाई मात्र रोक्नका लागि विधेयक ल्याइएको प्रश्न पार्दै उनले समाजमा देखिएको छाडातन्त्र नियन्त्रण हुनुपर्ने समेत बताएका थिए। यस्तै त मोरङको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा नेविसंघका दुई समूहबीच झडप भएको छ। झडपमा परी दुईजना घाइते भएका छन्। क्याम्पसमा देउबा समूह र शेखर कोइराला समूहका विद्यार्थीबीच कुटाकुट भएको हो। घटनामा नेविसंघका मोरङ जिल्ला सभापति सरोज पोखरेल तथा अर्का सदस्य आयुष दाहाल घाइते भएका छन्। उनीहरूको नोबेल अस्पतालमा उपचार भइरहेको छ। आउँदै गरेको सोभियु निर्वाचनको विषयलाई लिएर केही दिन अघिदेखि नै यी दुई समूहको बीचमा विवाद हुँदै आएको थियो। बिहिबार बिहान सोभियु निर्वाचनको भागबण्डा मिलाउने बारेमा आयोजना गरिएको छलफलको क्रममा हात हालाहाल भएको थियो। छलफल गर्न गएको बेला आफूमाथि हातपात भएको पोखरेलले बताए। सोभियु सभापति जसवन्त पौडेल काङ्ग्रेसको संस्थापन पक्षका हुन्। उनकै नेतृत्वमा रहेको समूह सोभियु सचिव एलिस ठकुरी, प्रशान्त यादव लगायत समूहले आफूमाथि कुटपिट गरेको उनले बताए। प्रहरीले घटनाको विषयमा अनुसन्धान भइरहेको जनाएको छ। आक्रमण गर्ने समूह हात हतियार सहित कुटपिटमा उत्रिएको प्रहरीको भनाइरहेको छ। यस्तै यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सोधेको स्पष्टीकरणको जवाब पेश गरेका छन्। मङ्गलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पदबाट किन नहटाउने भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका थिए। सो स्पष्टीकरणको जवाब दिँदै घिसिङले विभागीय मन्त्री र मन्त्रालयले आफूलाई स्पष्टीकरण सोध्ने र पदबाट हटाउन नसक्ने जवाब पेश गरेका छन्। मन्त्री खड्कालाई पठाएको जवाबमा घिसिङले आफूमाथिको आरोप पूर्ण रूपमा गलत र मनोगत रहेको जिकिर गरेका छन्। उनले आफूलाई क्षेत्राधिकार नै नभएको विषयमा मन्त्रीले कारवाही गर्न खोजेको उनको जिकिर छ। कार्यकारी निर्देशक घिसिङले मेरो पूर्ण स्पष्टीकरण के कति कारणले चित्त बुझ्नु भएन भन्दै मन्त्री खड्कालाई प्रति प्रश्न गरेका छन्। स्पष्टीकरणका आधार र कारण खुलेको छैन। आधार र कारणको अभावमा उचित प्रतिवादको मौका रहेन उनले भनेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी नेतृत्वको सरकारले गरेका सुधार कार्यहरूको कार्यान्वयन वर्तमान सरकारले रोकिरहेको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गतको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको सरकार समस्या समाधान गर्नेतर्फ केन्द्रित नरहेको बताएका हुन्। अध्यक्ष प्रचण्डले आफ्नो पार्टी नेतृत्वको सरकारले कृषि मल आपूर्ति सहज बनाएकोमा अहिले फेरि पुरानै अवस्थामा देखिन थालेको बताए। त्यस्तै समयमै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउन, नागरिकता विहीन नागरिकलाई नागरिकता दिन, मिटर ब्याज पीडितको समस्या समाधान गर्ने वर्तमान सरकार गम्भीर नदेखिएको उनको भनाइ छ। उनले आफू नेतृत्वको सरकारले यी विषयमा सुधारको काम गरेको, कानुन अभाव रहेको अवस्थामा कानुन समेत बनाएको बताए। आफू नेतृत्वको सरकारले धेरै सुधारात्मक कार्य गरेकोमा त्यसलाई रोकेर वर्तमान सरकार भ्रष्ट माफिया र बिचौलियाको पक्षमा काम गर्न तल्लीन रहेको उनको आरोप छ। अध्यक्ष प्रचण्डले अहिलेको सरकारले जनताले पाएको सुधारसँगै संविधानले दिएको अधिकार पनि खोस्न खोजिरहेको तर त्यो सम्भव नभएको समेत बताएका थिए। यस्तै नेपाली सेनाका अवकाश प्राप्त जर्नल डाक्टर प्रेमसिंह बस्न्यातले नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको लगानीमा पाथिभरा केबल कार बनाउन लागेको आरोप लगाएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले योगेश पर्यटन मन्त्री हुँदा भ्रमण वर्ष 2020 को रकम हिनामिना गरेर त्यहाँ लगानी गरेको आरोप लगाए। पाथिभरामा अहिले राज्य आतंक भइरहेको बताउँदै उनले त्यो तत्काल बन्द गरिनुपर्ने बताए। साथै उनले व्यवसायी चन्द्र ढकाललाई आफ्नै हैसियत सम्झिन उनले आग्रह गरे। व्यवसायी ढकाललाई उनले टुप्पोबाट पलाएको साउको संज्ञा दिँदै नागरिकलाई सम्मान गर्न सिक्न आग्रह समेत गरे। प्रचण्ड र केपी ओलीको पैसाले व्यवसायी ढकालले व्यवसाय विस्तार गरिरहेको उनको आरोप छ। व्यवसायी ढकालमाथि कुनै दिन छानबिन हुन सक्ने उनको चेतावनी छ। केबल कार निर्माण कार्य तत्काल बन्द गर्नुपर्ने उनले बताएका छन्। यस्तै बागमती प्रदेश सरकारका सहकारी तथा गरिबी निवारण मन्त्री मुधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापा निधनबारे निष्पक्ष छानबिनका लागि प्रदेश सभाका विपक्षी दलहरूले मन्त्री श्रेष्ठको राजीनामा माग गरेका छन्। विपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादीले संयुक्त प्रेस विज्ञप्ति जारी गरी घटनाको निष्पक्ष छानबिनका लागि मन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गरिनुपर्ने माग गरेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा आत्महत्या भएको उल्लेख गरिए पनि सुसाइड नोट र अडियो रेकर्डमा मन्त्री सहित अन्य केही व्यक्तिको नाम रहेकोले तिनलाई पनि छानबिनको दायरामा ल्याउन उनीहरूले माग गरेका छन्। छानबिन प्रक्रिया स्वतन्त्र र निष्पक्ष बनाउन मन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने उनीहरूको जिकिर रहेको छ। यस्तै त राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीमा एकल नसलवादी सोच रहेको आरोप लगाएका छन्। 2 दिनसम्म चलेको पार्टीको केन्द्रीय समितिको बैठकपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले ओलीको यस्तो प्रवृत्ति विरुद्ध आन्दोलन हुने समेत बताएका छन्। प्रधानमन्त्री ओलीको एकल नसलवादी सोच भएकै कारण पहिचानवादीले आफ्नो अधिकार नपाएको उनले दावी गरे। यसको विरुद्धमा आन्दोलन हुने र त्यसका लागि संयुक्त पहल आवश्यक भएको उनको भनाइरहेको छ। यस्तै त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्यबाट अपहेलित मुस्लिम समुदायलाई संवैधानिक हैसियत दिने काम माओवादी आन्दोलनले गरेको बताएका छन्। जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत सुनसरीको हरिनगर गाउँपालिकामा आयोजित स्वागत तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले उत्पीडित उपेक्षित समुदायको सहभागितामा भएको जनयुद्धका कारण राजनीतिक परिवर्तन सम्भव भएको र राजनीतिक परिवर्तनलाई संस्थागत गर्न बनेको संविधानले धर्मनिरपेक्षतालाई स्थापित गरेकाले मुस्लिम समुदाय अधिकार सम्पन्न भएको बताएका हुन्। माओवादी रहँदासम्म मुस्लिम लगायत पीडित समुदायले पाएको अधिकार कसैले खोस्न नसक्ने उनले बताए। माओवादी आन्दोलनका कारण उत्पीडित उपेक्षित समुदाय बलियो भएकोले आफ्नो अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने व्यवस्था बनाउन माओवादी पार्टीलाई बलियो बनाउनु पर्ने प्रचण्डले बताएका थिए। यस्तै त 3.75 किलो सुनसहित 4 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष रहेका छन्। उनीहरू विदेशी नागरिकहरू हुन्। फ्लाइ दुबईको FJ8 575 उडानबाट उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। अध्यागमनको जाँचपास गरेर बाहिर आइसकेपछि उनीहरू पक्राउ परेका हुन्। अध्यागमनको जाँचपास भइसकेपछि प्रहरीको टर्मिनल गेटमा आएका उनीहरूलाई शङ्का लागेर जाँच गर्दा सुन बरामद भएको हो। विमानस्थल प्रहरी प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले उनीहरूमाथि अनुसन्धान भइरहेको जानकारी दिए। सुरक्षा स्रोतका अनुसार पक्राउ परेकाहरू उज्बेकिस्तानका हुन्। उनीहरू भरिया भएको र सुन अर्कैले पठाएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। यस्तै त भारतको ओडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT Nepal फर्किएका नेपाली विद्यार्थीलाई नियमित कक्षामा फर्किन आग्रह गर्दै यात्राको सबै खर्च बिहोर्ने बताएको छ। विश्वविद्यालयले अभिभावकहरूलाई एक अनुरोध पत्र लेख्दै नेपालबाट फर्किनका लागि लाग्ने सबै खर्च समेत आफैले बेहोर्ने उल्लेख गरेको छ। विश्वविद्यालयका उपकुलपतिद्वारा हस्ताक्षरित पत्रमा यही फेब्रुअरी 18 देखि नियमित रूपमा कक्षा सञ्चालन भइरहेको समेत उल्लेख गरिएको छ। विश्वविद्यालयले विद्यार्थी सुरक्षामा पनि प्रतिबद्धता जनाएको छ। उसले विद्यार्थीहरूको सुरक्षालाई पहिलो प्राथमिकता दिँदै अभिभावकलाई ढुक्क रहन समेत आग्रह गरेको छ। साथै यस अवधिमा छुटेका कक्षा वा प्रयोगशालाहरू विद्यार्थीहरूको शैक्षिक करियर तथा रोजगारीको अवसरमा असर नपर्ने समेत विश्वास दिलाएको छ। यस्तै त उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उत्साहित भएर लगानी गर्न जापानी लगानीकर्ताहरूले आग्रह गरेका छन्। नेपाल जापान फ्रेन्डसिप समिट 2025 मा भाग लिन नेपाल आएका जापानका विभिन्न व्यावसायिक कम्पनीका प्रतिनिधिहरूलाई भेट्दै पौडेलले यस्तो बताएका हुन्। पौडेलले विदेशी लगानीकर्ताहरूको लागि जलविद्युत, पर्यटन र उत्पादनमूलक क्षेत्र पनि लगानीको लागि आकर्षक क्षेत्र रहेकोले यी क्षेत्रमा उत्साहित भएर लगानी गर्न अनुरोध गरे। निजी क्षेत्रका सरकारहरूलाई सम्बोधन गरी विभिन्न कानुनहरू अध्यादेश मार्फत संशोधन गरी लगानीको लागि अझ सहज वातावरण तयार गरेको उनले बताए। नेपालको विकासमा प्राथमिकताका क्षेत्रहरूमा जापानी लगानी आकर्षित गर्ने ठूलो सम्भावना रहेको बताए। नेपाल जापान फ्रेन्डसिप समिटले नेपालमा लगानीकर्ताहरूको लागि अनुकूल वातावरण रहेको सन्देश प्रवाह गरेर जापानी लगानीकर्ताहरूलाई नेपालमा थप लगानी गर्न उत्प्रेरित गर्ने विश्वास व्यक्त गरेका थिए। यस्तै त भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा लागेको महाकुम्भ मेलामा 66 करोडभन्दा बढी व्यक्तिले गङ्गा नदीमा स्नान गरेका अधिकारीहरूले बताएका छन्। महाशिवरात्रिको दिनदेखि महाकुम्भ औपचारिक रूपमा सम्पन्न भएको घोषणा गरिएको छ। यद्यपि मेला स्थल खाली हुन भने एक हप्ताभन्दा बढी लाग्ने अनुमान गरिएको छ। महाकुम्भ मेला गत पुस 29 13 जनवरीदेखि सुरु भएको थियो। 45 दिनको अवधिमा 66 करोड 21 लाखभन्दा बढीले गङ्गामा स्नान गरेको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले एक्स मार्फत जानकारी दिएका छन्। विश्व इतिहासमा यो अद्भुत भएको उनले उल्लेख गरेका छन्। महाशिवरात्रिको अन्तिम दिन शिवरात्रिको दिन मात्रै करिब 1.5 करोडले गङ्गामा स्नान गरेका थिए। शिवरात्रिको दिन भारतीय वायुसेनाले श्रद्धालुहरूमाथि पुष्प वृष्टि गर्दै एयर सो प्रदर्शन गरेको थियो। यस्तै त चलचित्र लाज शरणमले 1 करोडभन्दा माथिको ओपनिङ गरेको छ। बुधबार रिलिज भएको चलचित्रले 1 करोड 10 लाख रुपियाँ ग्रस कलेक्सन गरेको हो। कुमार कट्टेलले निर्देशन गरेको चलचित्रमा सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, महेश त्रिपाठी, अर्पण थापा लगायत कलाकारको मुख्य भूमिका रहेको छ। फेरि रेशम फिलिली र मायावी सँगै रिलिजमा आएको लाज शरणमले तुलनात्मक रूपमा दुईवटाले भन्दा धेरै सो पाएको थियो। यस्तै यता नेपाली राजदूतावास बैंककले सरकारद्वारा तोकिएका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जान पुनः अनुरोध गरेको छ। कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायतका देशहरूमा नेपाली नागरिक अलपत्र परेका र उद्धारका लागि कठिन भएकोले उल्लेख गर्दै दूतावासले प्रक्रिया अनुसार वैदेशिक रोजगारीमा जान पुनः आग्रह गरेको हो। अनलाइन स्क्यामिङ काममा लगाइएका नेपाली नागरिकलाई नेपाली राजदूतावासले थाइल्यान्ड सरकारको सहयोगमा म्यानमारको मेवाडीबाट उद्धार गरेको छ। दूतावासले सोमबार दुई नेपाली नागरिकलाई उद्धार गरेर नेपाल फिर्ता गरेको हो। दूतावासले कसैको प्रलोभन परी छिटो धेरै पैसा कमाउने हेतु वैदेशिक रोजगारीमा नजान अनुरोध गरेको छ। यस्तै त नेपाली बजारमा बिहिबार पनि सुनको मूल्य घटेको छ भने चाँदीको बढेको छ। बुधबार प्रति तोला 800 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रति तोला 200 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,70,300 रुपियाँमा कारोबार भएको हो। बुधबार छापावाला सुन प्रति तोला 1,70,500 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य भने बढेको छ। बुधबार प्रति तोला 1,940 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 1,945 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ बढेको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा बढे सुन प्रति औँस 2890 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि बिहिबार शेयर बजार उच्च अङ्कले बढेको छ। गएको मङ्गलबार नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको समीक्षा गर्दै बैङ्कहरूको नाफा बढ्ने गरी असल कर्जाको प्रावधान दर 1%मा झारेपछि त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको हो। बिहिबार शेयर बजार परिसूचक नेप्से 49.15 अङ्कले बढेर 2815.04 बिन्दुमा पुगेको हो। नेप्से बिहिबार 6 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 18 गते नेप्से 2830 बिन्दुमा पुगेको थियो। बिहिबार सबै समूहको सेयर बढेकोमा बैंक समूह 3% भन्दा धेरै र उत्पादन समूह झन्डै 3%ले उकालो लागेको। बिहिबार गार्डियन माइक्रोलाइफ इन्सुरेन्स, अप्पर हेवा खोला जलविद्युत, सिन्धु विकास बैंक, दोर्ती खोला जलविद्युत कम्पनीको सेयर 10%ले बढेको। बजार उच्च अङ्कले बढेको दिन भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर भने 7% भन्दा धेरैले घटेको हो। बिहिबार कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन गएको मङ्गलबार 9 अर्ब 90 करोडको सेयर कारोबार भएकोमा बिहिबार 300 वटा कम्पनीका 2 करोड 61 लाख किता सेयर 11 अर्ब 39 करोड रुपियाँमा कारोबार भएका छन्। र यस्तै नेपाली राष्ट्रिय महिला टिमकी मिडफिल्डर रेणुका नगरकोटे 4 देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडी चुनिएकी छिन्। रेणुकाकै उत्कृष्ट प्रदर्शन प्रेरित नेपाली टिमले प्रतियोगिताको फाइनलसम्मको यात्रा तय गरेको थियो। सशस्त्र प्रहरीको एपिएफ क्लबबाट घरेलु लिग खेल्ने रेणुकाले 50,000 रुपियाँको चेक प्राप्त गरिन्। बुधबार भएको फाइनलमा नेपाललाई 2-0ले पराजित गर्दै म्यानमारले प्रतियोगिताको उपाधि जितेको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।